टिसीको भवन हो यो। अहिले हामी चाहिँ सिंगापुरमा छौँ। सिंगापुरमा चाहिँ हामी पेरिस बिचमा वनभोजको लागि अथवा पिकनिकको लागि चाहिँ हामी समुद्रको छेउमा जानको लागि हामी बसमा यात्रा गरिरहेका छौँ। आजको वनभोज कस्तो हुन्छ सबै देखाउनेछौँ।
ए एउटा चाहिँ आमा चाहिँ
प्यारिस, प्यारिस हो, प्यारिस, प्यारिस। पासिर रिज, पासिर रिज भनेको छ, पासिर रिज, पासिर रिज हो कि ग्रिन।
त्यहाँ कति कुखुरै कुखुरा रहेछ।
पासिर रिजभित्र छिर्यौँ हामी। पासिर रिज, पासिर रिज पार्क रहेछ यो त, हो कि के हो? काली जो नि लोकल कुखुरा।
No.
Hello, कता आया हो हामी हिँडेको?
Beach. Beach.
Beach, which beach?
Don't know.
Pasir Ris beach, Pasir Ris beach.
Should we see? Big poop. I smell big poop. I think like poop. You know, I hate walking.
सजिलो होला नि हौ, पल्लोपट्टिबाट पनि सजिलो होला दाइ।
आएको छौँ हामी पिकनिक खानको लागि, वनभोज खानको लागि हामी यहाँ उपलब्ध भएका छौँ। अब सामानहरू रेडी गर्दैछौँ। अब पनि त्यही हो है। यस, अब पनि त्यही गर, त्यही थिच, त्यही थिच्दा अफ हुन्छ।
ओ के
यहाँ
मेरो थियो नि अर्को अलिक ठुलो नखिच नखिच न, कस्तो देख्छ क्यामेरामा। अलिक ठुलो यत्रो।
अहिले चाहिँ हामी सिङ्गापुरको डान्स देखाइरहेको छ सिङ्गापुरमा। बाई।
You guys, look!
No, he didn't go mad. Nelson dropped it, right, and then it breaks into two.
Hi, Slay. I can see myself.
I know. I'm making videos like that.
I know that Uncle Kawan who lives in your house. Right.
We're getting filmed right now.
Why do so many people live in your house, Juliana?
I don't know.
Why is your wheel so big and mine was so small?
The reason why is because the people rub their teeth.
Oh shit, I forgot again.
Hi, mommy.
Hi.
Hello. Hello.
सबैलाई हाई भन्दै जाऊ।
Wait. Hi, Auntie.
Hello.
Hi.
What is it?
Hi.
Hi.
ला बहिनी, टोपी ल्याउने भनेको त बिर्सेछ।
Hi. Hi, Amma.
Hi.
Hi, Auntie.
Hi.
Stop.
I'm Karen. And can you stop filming me?
No. I didn't one time there was
Ancient and
ancient house. It's so gigantic, bro. But there's no more ants.
भयो भयो, ओके।
Oh. Oh my god. Oh, fish, fish, fish. Oh my god. Oh, it's inside, it's inside.
Oh! Are you gonna put it in?
Oh! Fish got caught. It got, oh!
Are you gonna put it in?
You caught the fish, you caught the fish.
Oh my god!
Let's go! Let's go!
Oh!
Fish!
अहिले चाहिँ हामी आइपुगेका छौँ पासारिज भन्ने यो ठाउँमा, पासारिज बिच भन्ने। हेर्नुहोस् त समुद्र, पासारिज ब्रिजको समुद्रमा अब हामी यहाँ वनभोज खानेछौँ। वनभोज खानको लागि हामी सबै उपलब्ध भइसकेका छौँ। हामी चार परिवार हो, नेपालबाट आएको चार परिवारले यहाँ सिङ्गापुरको पासारिज ब्रिजमा चाहिँ हामी वनभोज खानको लागि हामी रेडी भएका छौँ। अब यहाँ खान्छौँ हामी वनभोज। हामी सुरुमा अहिले के लिन आँटेको हामीले?
हामीले यो चाम्रे आलुदम, किम्ची एन्ड अचार।
हो, नेपाली चाम्रे। ल, नेपाली चाम्रे लिन आँटेको अहिले सुरुमा।
म त
के भयो?
किरा हो क्या यति लामो हिँड्ने?
अलिअलि किरा झरे केही हुँदैन। हेलो लुना, खाने बेला हो। के के हो?
यो नानीहरूलाई यो अलि धेर धेरै भयो
चाम्रे रहेछ, यता माम्रे। ओ ल, अच्छा, हावाले होइन, हावा पानी, सिङ्गापुरमा हावा पानी परिरहन्छ, टुङ्गो हुँदैन। हावा पानी र होला जस्तो छ। हावा आएको आएकै छ, उडाएको उडाएकै छ। पिकनिक रमाइलो हुने सम्भावना बढ्यो। हावा पानी गए, प्लास्टिक चाहियो होला, गए। सिङ्गापुरको असली परिचय चाहिँ यो हो, कतिखेर घाम लाग्ने, कतिखेर पानी पर्ने, कुनै टुङ्गो छैन। यो के को परिचय हो? सिङ्गापुरको परिचय नै यही हो, कतिखेर पानी पर्छ कुनै टुङ्गो हुँदैन। त्यसैले त सिङ्गापुर कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, टुङ्गो छैन। सिङ्गापुरको परिचय यही हो, कतिखेर पानी पर्छ कुनै टुङ्गो छैन, कसैलाई थाहा त हुँदैन।
अब एक साइडमा बस्नु न हाम्रो।
अहिले चाहिँ हामी सिङ्गापुरमा
रनिङमा छौँ।
पासारिज ब्रिजमा छौँ। पासारिज ब्रिजमा हामी चाहिँ हेर्नुहोस् त, आमामामा छ
हावा लागिरहेछ, पानी
हेर्नुहोस्, अब यहाँ माछा मार्ने हो।
तपाईँले छोडिने होला। पक्रेर गर्नु म
ल त्यहाँ भिजिसक्यो सबै। वाउ! छालहरू
एकदम ठुला झन्डै चिप्ल्यो।
अहिले चाहिँ हामी सिङ्गापुरको यो समुद्रमा छौँ। समुद्रमा छाता ओढेर भए पनि हामी कुनै दुःख नमानी यहाँ सिङ्गापुरको यो समुद्रमा प्यासरिज बिचमा चाहिँ हामी यहाँ फोटो खिचिरहेका छौँ।
Smile.
Pasir Ris bridge, Pasir Ris bridge हेर्नुहोस्, सिङ्गापुरको प्यासरिज। कार्गो गइरहेको छ ट्रेन, कार्गो सिप हो नि, ship cargo, cargo ship. What are you doing there? You got a fish.
No, that's what you did.
Oh, dead the fish. One is small fish.
Yeah.
Yeah. Juliana, what are you doing there?
I don't know.
Oh, no. Please come. Please come with me. Hello. अहिले चाहिँ म सिङ्गापुरको प्यासरिज ब्रिजमा छु। यो चाहिँ अत्यन्तै ठुलो समुद्र हो यो सिङ्गापुरको। यसमा चाहिँ हामी आज प्यासरिज ब्रिजमा चाहिँ हामी पिकनिक खान आइरहेका छौँ। पानी परिरहेको छ। पानी पर्नु भनेको चाहिँ सिङ्गापुरको यो चाहिँ एउटा परिचय जस्तो रहेछ। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, फेरि पानी पर्ने, मौसमै यस्तो भइरहने सधैँ। हेर्नुहोस्।
अगाडि जा भन्छ,
ल ल
अझै
ल गो।
अहिले जाँदाखेरि मिलेर जाँदा भइहाल्छ, के लाइनै लाग्नुपर्छ हो। त्यही भनेको।
नि हाओ। त्यसको नाम चाहिँ के हो? हेलेन किङ जस्तो छ त, के हो?
भुलिहाल्दो रहेछ। यहाँ फेरि अर्को होइन भन्ने चाहिँ हुँदैन।
खाँदैछु। म लिइरहेको छु।
आज मचाउने भयो। त्यसले त पानी छेसेर।
दिनुपर्छ भने भन्नु।
खिचौँ न त।
यहाँ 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 पानी परिरहेको छ, तर हामीले छोडिरहेको छैनौँ। हाम्रो कर्म छोडिरहेको छैन, हाम्रो कर्म हो नि त यो त।
छोड्ने त कुरै भएन नि दाइ।
छोड्ने कुरै भएन यो।
कस्तो पानी परिरहेको।
विङ्स पछि यो जाँतेपछि अब पर्क होइन परिरहेको छ। हामी चाहिँ सिङ्गापुरमा यस्तो पानीमा पनि हाम्रो काम चाहिँ जारी राखेको छौँ। ल के घाम के पानी, यो सिङ्गापुरको विशेषता भनेकै पानी पर्नु अरे। पानी पर्ने हो, हामीले रमाइलो गर्ने हो, त्यति हो। ए ल अब पर्क सुरु हुन्छ है।
अर्को उपाय नै छैन।
अब रियल चाहिँ त्यो हो।
त्यहाँ ओढाएर आएको छ। भिजेर लुगा त छ होला नि।
ल पानी परेको छ, हामीलाई पानीले च्यालेन्ज गरेको छ, हामीले छोडेको छैन। ओ तेरिका, पानीले दियो, पानीले भिजा। ल
दिनभरि भयो नि त यहाँ।
आएको आएकै छ, हामी खाएको खाएकै छौँ। अब यही हो पिकनिक भनेकै यही हो सिङ्गापुरको। के अरे हाम्रो यो ठाउँको नाम के? प्यासिरिज भन्ने ठाउँमा हेर्नुहोस् त समुद्र उर्लिसक्यो। पानीले लास्टै तनाव दियो। इलियाना भिज्यौ न हेर। अब चाहिँ हामी पर सुरु गऱ्यौँ है, पर सुरु गऱ्यौँ। उहाँ चाहिँ धरानको हुनुहुन्छ। उहाँले चाहिँ
अब चाहिँ झ्याट पक्को चाहिँ तातो तातो भयो। हजुर
पर सुरु गऱ्यो। अब पर थोरै छ त, यत्रो बाल्टीमा एक बाल्टी छ।
उता मम्मीलाई भन्नु न,
अब यो पर चाहिँ हामीले अब कसरी सक्ने हौँ?
उता मम्मीसँग जाउँ न।
हामी जम्मा 22 जना भयो, जम्मा 22 जना, 22 जना छौँ यहाँ सिङ्गापुरमा। हामी चाहिँ आज यो कुन ठाउँमा भन्नुभयो?
यो पासिर
पास सिरिज भन्ने ठाउँमा चाहिँ हामी pass सिरिजमा बार्बिक्यू गरिरहेका छौँ।
BBQ 32
ल
के भयो के भयो के?
पासिर BBQ 32मा चाहिँ गर्दैछौँ भने।
पास सिरिजको बार्बिक्यू 32मा चाहिँ हामीले यसरी अब पर्कलाई चाहिँ सर्र बनाउँदैछौँ।
आज पानी परिरहेछ, पाकिरहेछ है।
कस्तो लागिरहेछ
दाइ छोड्दिन, झरीमा सेकुवा कस्तो होला? कहीँ हुन्छ यो सिङ्गापुरको ठाउँमा।
यो? सिङ्गापुर भनेको चाहिँ के रहेछ भने यो पानी परिरहनु चाहिँ यहाँको विशेषता रहेछ। त्यसैले पानी परिरहन्छ, हामी यो पानीमा रुझिरहने, हिँडिरहने, घुमिरहने, रमाइलो गरिरहने।
हामी झगडा नगर्ने, पानी परिरहेको छ।
यस्तो छ।
मिलाइदिएको कि सबैतिर बराबर।
मासु त थिकनेस ट्याक्क छ हौ।
अलिक छिटो छिटो फर्काउनुपर्छ, डऱ्यो भने फेरि म त डरेको त खाने मन लाग्दैन, हेर्नु मन लाग्दैन नि।
तिन तले डढे मिठो पनि हुँदैन।
ए अब डढेको नि खानुपर्छ बेला होला।
खै त हाम्रो तेथुमे
त्यो थुप्ने सुब्बा डरायो
सुब्बा त कता जानुभयो?
सुब्बा त हरायो।
गडे गुरुङले खाए क्या हो?
सुब्बा लास्ट इयरसम्म अर्कै थियो मान्छे, अहिले अर्कै भन्छ, चेन्ज भन्छ।
त भएन नि त, पानी परिरहेको छ। Ronaldo, oh to Ronaldo. Hello.
कुर्सी ल्याइदिनु पर्ला है।
अब चाहिँ
दिनु त नानीहरूलाई। चिसो पानी छैन अब फेरि।
शीतल भएन बुवा। अहिले म सिङ्गापुरमा हिँडिरहेको छु। यो पिकनिक स्पोटमा हामी चाहिँ यो समुद्रको छेउमा पिकनिक खान आएका हौँ, तर पानीले अत्यन्तै डिस्टर्ब गर्यो आज। पानी चाहिँ तिनचोटि परिसकेको छ यो सिङ्गापुरमा। पिकनिकलाई चाहिँ पुरै च्यालेन्जै गरिरहेको छ आज। प्यासिरिज बिचमा हामी छौँ। प्यासिरिज बिच भनेको यो पिकनिक स्पोटको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेछ। समुद्रको छेउमा भएको हुनाले यहाँ हामी चाहिँ रमाइलो गरिरहेका छौँ, तर पानीले आज धेरै च्यालेन्ज गरिरहेको छ। पटक पटक आइरहेछ, ठुलो पानी परिरहेछ, तर शीतल भइरहेको छ हामीलाई। त्यति चाहिँ हो। फेरि
म लगिहाल्छु। नोरी नोरी यसको लागि।
यो चाहिँ के हो?
रिप्स हो, रिप्स।
सुबाको त धेरै लगाडा हुन्छ है, लगा हुन्छ हो।
यो गुरुङको परेछ यो चाहिँ।
अनि यता केही त खाँदै गर्नु पऱ्यो नि त। खै त? अँ पाक्यो।
अब के गर्नु, बाहिर चिसो भित्र तातो फेरि ट्याक्क।
दामी छ। ल हेलो, के बियर पुगेन कि क्या हो? ए मिठो छ, दामी, मिठो त मिठो। चलो चलो,
यतिको ठिकै छ, यतिको भन्दा ठिकै छ। योभन्दा ठुलो पऱ्यो भने चाहिँ।
चलाउने नै हो नि, कस्तो चलायो जस्तो गर्छ। ल
यहाँ खिच्दै हुनुहुन्छ।
ल पाँचजना दिदी बहिनी ल। बार्बेक्यू पासिरिज।
यता दिदी उता दाइ।
प्यासिरिज भन्ने ठाउँमा चाहिँ पिकनिक खानको लागि अत्यन्तै धेरै मान्छेहरू आउनुहुने रहेछ। यहाँ हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यो समुद्रको किनारमा रहेको प्यासिरिज भन्ने ठाउँमा चाहिँ धेरै मान्छेहरू वनभोज खान आउनु भएको छ, पिकनिक खान आउनुहुने रहेछ। हामी पनि त्यसैले वनभोज खान यहाँ आएका छौँ। यस्तो छ।
त्योभन्दा पछि अर्को आइसक्यो नि भाइ, अहिले आइसक्यो नि त्यो के अरे त्यो अहिले तर उयो तर तुलसी मातापेटी भन्ने तर खासै उयो चाहिँ छैन जान्छ।
किन म्युजिक स्टप हो?
यहाँ बनाउँदैछु।
अरे कान्छा जैनले जित्यो भनेर यहाँ सानो मन भयो।
हे काञ्चन लाउनु न।
तातो खानु पर्यो अरे, पक्का मुख पोल्नु पर्यो भन्छ हाम्रो जुम्बेले। यता खानु न, यहाँ तातो मुख पोल्नु पर्यो अरे क्या तातोले।